दिदी तर्सिने गरी पार्टी पपर पड्काउनलाई। हाम्रो खतरा खातिरदारी भइसकेको केही समयपछि दिदी आइपुग्नु भयो अनि सिधै चेन्ज गर्नु जानुभयो। हामी भने केक मिलाउन थाल्यौँ। केक मिलाइसकेपछि दिदीलाई पुरै आँखा छोपेर बुनुले ल्यायो। आँखा खोलिदिएको त केक देखेर दिदी त पुरै मक्ख। त्यस पछाडि हामी केक काट्नतर्फ लाग्यौँ। पार्टी पपर पड्काउनु खोजेको त पड्किनै मानेन। जति बल्लाएर पड्काउनु खोजे पनि पड्किनै मानेन। अन्तिममा त्यसको मुनिको कभर खोलिओली पड्काएको त मान्छे तर्सिने गरी पड्किदिरा। त्यस पछाडि केक काट्ने कार्यक्रम सुरु भयो। केक चाहिँ क्रमशः रूपमा सुरुमा घरका ठुला ठुला व्यक्तित्वहरूलाई खुवाउनु भयो, जस्तै कि काका, मम्मी, काकी अनि दिदीहरू। त्यस पछाडि साथी, दिदी, बहिनी, दाजु, भाइ सबैको एक एक गर्दै पालो आयो। केकको डिजाइन चाहिँ सोचे भन्दा पनि बबाल दामी बनाइदिनु भएको थियो। त्यसको चार्ज चाहिँ 500 लिनु भएको थियो। Not a paid promotion, appreciate गरेको हो। तपाईँहरूलाई पनि यस्तै यस्तै चाहियो भने चाहिँ you can contact दमकको gold bakery. यो भिडियो अपलोड गर्दा चाहिँ दिदी युएस पुगिसक्नुहुन्छ, त्यही भएर सेफ फ्लाइट चाहिँ भनिन। All I can say is नयाँ ठाउँमा हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला, दुःखलाई मात्र होइन सुखलाई पनि लिएर अगाडि बढ्नुहोला।